यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाल भारत बीच सम्पन्न दीर्घकालीन ऊर्जा व्यापार सम्झौताका कारणले गर्दाखेरि यतिखेर एक खालको उत्साहको सञ्चार भएको छ र अब नेपालले 10 वर्षमा 10,000 मेगावाट विद्युत बेचेर वर्षमा करिब 9 खर्ब रुपियाँ आम्दानी गर्ने अथवा वार्षिक बजेटको करिब आधा जति रकम चाहिँ आम्दानी गर्न सक्ने स्थितिमा पुग्छ भन्दै एक खालको उत्साहको सञ्चार भएको छ। के यो वास्तविकतामा आधारित छ अथवा मात्र यो गफमा अथवा कागजमै सीमित होला त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका पूर्व उपाध्यक्ष, नेसनल हाइड्रोपावर कम्पनीका कार्यकारी अध्यक्ष विद्युत उद्यमी कुमार पाण्डे र व्यावहारिक अर्थशास्त्री डाक्टर गोपीलाल नौपाने। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद।
ल कुमारजी, एउटा उत्साहको कुरो आयो यतिखेर है। अबको 10 वर्षमा 10,000 मेगावाट विद्युत बेचेर कुल वार्षिक बजेटको आधा जति रकम चाहिँ आम्दानी गर्ने, करिब 9 खर्ब रकम आम्दानी गर्ने, यो कागजमै सीमित हुने गफ कुरा हो कि वास्तविकतामा आधारित छ? के छ, के लाग्छ यहाँलाई?
यो वास्तविकतामा आधारित छ, यसलाई गफ मान्नु पर्दैन। यो सम्भव छ, सजिलैसँग सम्भव छ हैन। आज हामी 4-5 हजार मेगावाट, 3000 मेगावाट जति उत्पादन गरिरहेको छौँ भने अर्को 5-6 हजार मेगावाट अर्को 2-3 वर्षमा नेपाली उद्यमीहरूबाट मात्रै आउँछ,
अहिले 2892 मेगावाट हिउँदमा, त्यही पनि आधा हुन्छ कि अरे, फेरि घट्छ होइन।
3000 करिब करिब होइन। होइन, त्यो त हामी त बेच्ने त बर्खामै हो फेरि, तपाईँ त्यसो ढुक्क हुनुहोस्, यो 12 महिना 10,000 मेगावाट बेच्ने चाहिँ होइन हामीले।
700 मेगावाट हामी विद्युत निर्यात गरिरहेको अहिलेको अवस्था छ।
होइन, मलाई बोल्न दिनुहोस् एकछिन, होइन काट्यो भने त गाह्रो हुन्छ, बोल्न चाहिँ दिनुहोस् होइन। हामी 10,000 मेगावाट बेच्ने भनेको बर्खामै हो, बर्खाको 5-6 महिना बेच्छौँ। अरू बेला हामी 10,000 मेगावाट हाम्रो उत्पादन हुँदाखेरि पनि त्यो सबै हाम्रो नेपालीहरूको हुन्छ कि हुँदैन भन्ने प्रश्न छ होइन। जस्तै अहिले भारतले 4-5 हजार मेगावाट भारतीय कम्पनीहरूले नै आफै बनाउन थालिसकेका छन्, त्यो सिधै गयो भने वा त्यसको नेपालले पाउने पर्सेन्टेज पाएर मात्रै जाँदाखेरि पनि बर्खामा त 10,000 मेगावाट जान सक्छ होइन। त्यसैले सम्भव छ, तर यसलाई सम्भव गराउनलाई थुप्रै गृह कार्य, थुप्रै पोलिसीगत कुराहरू, थुप्रै व्यवहारिक कुराहरू, प्राविधिक कुराहरू, आर्थिक कुराहरू यी चाहिँ टुङ्ग्याउन बाँकी हुन्छ।
अहिलेको सम्झौता त्यसो भए यो एउटा नेपालको ऊर्जा व्यापारमा कोसेढुङ्गा हो भन्ने तपाईँलाई लागिरहेछ?
मलाई यो यसले देशको बजारको चाहिँ दायरा धेरै फराकिलो हुन सक्ने सम्भावना देखाएको छ, तर बजार छ भन्दैमा त्यहाँ गएर बिक्छ भन्ने कुरा होइन। बजार र उत्पादन बिचमा थुप्रै बाधा अडचन आउँछन्, ती बाधा अडचनहरूलाई हामीले हटाउन सक्यौँ भने त्यो बजार हाम्रो लागि उपलब्ध हुन सक्छ।
ल हुन्छ, व्यावहारिक अर्थशास्त्री डाक्टर गोपीलाल नौपाने, यहाँलाई चाहिँ व्यावहारिक रूपमा यो कतिको हो जस्तो लागिराखेको छ? त्यो अहिलेको अवस्था हेर्ने हो भने कुल विद्युत उत्पादनको क्षमता 2892 मेगावाट हामीले हिउँदमा के अरे उत्पादन गरिरहेका छौँ। हिउँदमा त करिब आधा मात्र त्यसको उत्पादन हुन्छ र वार्षिक अहिले हामीले करिब 700 मेगावाट विद्युत चाहिँ निर्यात गरिरहेको अहिलेको परिस्थिति हो। अबको 10 वर्षमा 10,000 मेगावाट उत्पादन गरेर हामीले त्यही अनुसारको प्रसारण लाइनहरूको विकास गरेर बिजुली बेच्न सक्दछौँ भन्ने कुरो वास्तविकतामा व्यवहारमा रूपान्तरण होला कि नहोला?
अब अहिलेकै चालमाल ढालले चाहिँ हुँदैन हैन, यो परिवर्तन गर्नुपर्छ।
त्यो भनेको
हामीले 100 वर्षमा 2700 2000 चान्चुन निकाल्यौँ 100 इयर्समा, भनेपछि हाम्रो चालामाला देखियो नि त।
हो।
हामीले अब 10 वर्षमा 7000 मेगावाट थप्नलाई 100 वर्षभन्दा मोर देन होइन 1 सेन्चुरी लागेछ हामीलाई 3000 मेगावाट निकाल्नलाई। हामीले त्यो जुन चाल छ हाम्रो, जुन एटिच्युड छ, जुन हाम्रा लिमिटेसन्सहरू छन्, हामीले के के हटाउँदाखेरि चाहिँ अब 10 वर्षमा 700 मेगावाट हुन्छ भन्ने एउटा इम्पोर्टेन्ट कुरो यो हो। अब सम्झौता गरेर मात्रै बिजुली निकासी त हुने होइन। सम्झौता त योभन्दा पहिला धेरै हामीले होइन इन्टरनेसनल कम्युनिटीसँग सम्झौता त गरेकै छौँ नि, तर सम्झौता गरे अनुसारको काम गर्नको लागि हामीले हाम्रा भित्र पोलिसीमा चेन्ज गर्नु पर्यो, हाम्रो एटिच्युडमा चेन्ज गर्नु पर्यो होइन। अब 25 वर्षमा फरेन इन्भेस्टमेन्ट आयो भने उसले 25 वर्षमा छोडेर जानुपर्छ यहीँ, त्यो एउटा लिमिटेसन छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनलाई एउटा थुप्रै लिमिटेसन्सहरू छन्। त्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट बोर्ड छ एउटा, त्यो बोर्डले थुप्रै शर्तहरू राखिदिन्छ, 25 वर्षमा तिमीले छोडेर जानुपर्छ होइन, यस्ता अनेक किसिमका कुराहरू छन्, त्यहाँ आउनै सक्दैन, त्यहाँ कर्मचारी तन्त्र त्यत्तिकै त्यस्तै छ। त्यसैले पहिलो कुरो फरेन इन्भेस्टमेन्ट हामीले ल्याउन सक्ने हो भने हेर्नुहोस् सुशीलजी, नेपालका खोलाबाट, एउटै खोलाबाट हजारौँ मेगावाट बिजुली निकाल्न सकिन्छ। त्यति क्षमता छ हामीसँग विद्युत निकाल्नलाई है। नम्बर एक।
भनेको यो स्वदेशी लगानीमा मात्रै भर परेर हुँदैन, वैदेशिक लगानी ल्याउनु पर्छ, जसका केही प्राविधिक पक्षहरू छन्, औपचारिक पक्षहरूका कारणले त्यो नआउने सम्भावना देख्नुहुन्छ तपाईँले।
एकदम। अर्को कुरो स्वदेशी पनि हुन सक्छ। यी पनि हाम्रो पैसा कहाँ कहाँ छ त भन्दाखेरि सहकारी क्षेत्रमा टन्न पैसा छ अहिले। प्रत्येक नागरिकको पैसा जति गाउँ गाउँबाट जम्मै सहकारीले लिएर गयो, सहकारीवालाहरूसँग पैसा छ।
सहकारी डुबिराखेको छ होइन, अब सञ्चालकहरू भागिराखेको अवस्था छ।
कसैले कसैले त छ पैसा त, रिसोर्स त कहीँ जाँदैन, त्यो पैसा त कोहीसँग त छ नि त होइन।
हजुर।
उही ह्यान्डफुल मान्छेले, कम मान्छेले इन्जोय गरे, लाखौँ मान्छेलाई बिलीबाट परेर केही मान्छेले त इन्जोय गरेकै छन्। केही सहकारी मार्फत पैसा त्यहाँ जम्मा भएको छ, ट्याक्स मार्फत राष्ट्र ब्याङ्कमा पैसा जम्मा भएको छ होइन। अनि हामीले नन प्रोडक्टिभ सेक्टरमा असाध्यै धेरै लगानी गरेका छौँ जसले रिटर्न दिँदैन। जस्तै मुख्यमन्त्रीहरूका घर बनाएका छौँ, भ्यू टावर बनाएका छौँ होइन, त्यो नन प्रोडक्टिभ सेक्टर हो, हामी त्यसलाई जिरो रिटर्न भन्छौँ। त्यस्तो जिरो रिटर्न भएको ठाउँमा हामीले असाध्यै पैसा खर्च गरेका छौँ। अर्को नेताजीहरूको नाममा खुलेका संस्थाहरूमा ब्रह्मलुट छ, तपाईँलाई ब्रह्मलुट छ। ती अस्पतालको नाउँ छ, कलेजको नाउँमा छन् ती नेताहरूका सङ्गठन होइन, हो तिनका नाउँमा खोलेकाले अर्बौँ रुपियाँ त्यहाँ लिएर जान्छन्। यसरी हामीले यदि अब सामान किन्दाखेरि हामीले लिकेज रोक्ने हो भने एक पैसा पनि विदेशबाट लिनु पर्दैन। हामी हाम्रै बुताले हामीले केही चाहिँ सुधार गर्नु पर्यो। यो मानसिकताले, यो माइन्डसेटले चाहिँ उत्पादन हुँदैन होइन।
भनेको हामीसँग भएको सबै पैसो पानीमा खन्याउनु पर्यो।
हामीसँग भएको हाम्रो रिसोर्सलाई च्यानलाइज गर्नु पर्यो, च्यानलाइज गर्नु पर्यो। र दोस्रो कुरो मैले के आग्रह गर्न चाहेको छु भने मलाई अलिकति
त्यसो गर्यो भने चाहिँ स्वदेशी लगानीबाटै यो खालको लक्ष्य हासिल गर्न सक्छौँ जस्तो
एकदम 10,000 मेगावाट हाम्रो लागि प्रब्लम नै होइन सुशीलजी।
तपाईँलाई लाग्छ होइन, स्वदेशी लगानीबाटै।
हजुर, यो एकदमै स्वदेशीबाटै हुन्छ। 10,000 होइन 20,000 निकाल्न सक्छौँ हामी। हाम्रो पैसा असाध्यै ननसेन्स ठाउँमा खर्च भयो, नन प्रोडक्टिभ सेक्टरमा हामीले पैसा खर्च गऱ्यौँ।
यसको लागि सरकारले एउटा कार्य ल्याउनु पर्यो, ठोस कार्ययोजना ल्याउनु पर्यो।
एक्ज्याक्टली दिमाग चाहिँ के गर्नु पर्यो भने ओपन माइन्डेड हुनु पर्यो एकदमै।
म यो विषय लिएर आउँछु है त, म यहाँ कुमारजीका आउँछु। अहिले चाहिँ विद्युत विकास विभागको तथ्याङ्क अनुसार 9000 मेगावाटको आयोजना निर्माणको लाइसेन्स जारी भइसकेको छ र थप 11,000 मेगावाट परियोजनाले निर्माण अनुमति लिनलाई लाइन लागेर बसिरहेका छन्, निवेदन दिइरहेका छन्। भनेको आगामी 10 वर्षभित्र 10,000 मेगावाट होइन 20,000 मेगावाट उत्पादन हुन्छ, किनभने 10,000 त निर्यातै गर्नु छ हामीलाई, अर्को 10,000 त खपत गर्नु छ होइन। यो चाहिँ कागजको कुरा हो कि व्यवहारमा रूपान्तरण हुन्छ, अथवा यहाँ डाक्टर नोपानीले भने जस्तो स्वदेशी लगानीबाट यो सम्भावना छ कि, अथवा यसका निमित्त हामीलाई वैदेशिक लगानी नै आवश्यकता पर्छ कि के हो?
अब डाक्टर साहब अर्थशास्त्री भए हिसाबले उहाँले हिसाब गर्नुभयो होला। मैले त्यो लेभलमा 10,000 मेगावाट नेपालमा बन्नलाई कति पैसा चाहिन्छ भन्ने कुरा त्यो अथाह पैसा चाहिन्छ हाम्रो हिसाबले। र अहिले मैले हेर्दाखेरि जुन पैसा बजारमा छ त्यो पैसा धेरै जसो हाम्रो उपभोगमै खर्च भइरहेछ, खास नेपालीहरूको सञ्चित छैन। जलविद्युतमा लगानी गर्ने भनेको दीर्घकालको लगानी हो, त्यसबाट चाहिँ 1 वर्ष 2 वर्षमा प्रतिफल आउँदैन, 7, 8, 10 वर्ष पर्खिनुपर्छ।
हो,
त्यसैले उपभोग गर्नुपर्ने पैसा चाहिँ त्यसरी लामो समयसम्म लगानी गर्न हामी सक्छौँ कि सक्दैनौँ भन्ने मलाई चाहिँ शङ्का छ।
हामी अनुत्पादक क्षेत्रमा गरेका लगानीलाई त्यही नियन्त्रण गर्न सक्छौँ होइन।
त्यो नै पनि कति नै होला र
अलिकति हिसाब किताब गरौँ न, 10,000 मेगावाट आजको दिनमा लगाउनका निकाल्नका निमित्त हामीसँग कति रकम आवश्यक पर्छ?
अब 1 मेगावाटको 20 करोड भनेर हामी अहिले हिसाब गर्छौँ होइन। अब 10,000 मेगावाट गर्ने हो भने त 20,000 करोड होइन
क्यालकुलेटर चलाउन
हो एकदम चाहियो चाहियो त्यसमा।
चाहियो, त्यसमा त के चाहियो र त्यो मात्रै होइन, त्यति मात्रै भएर पुगेन होइन, 20,000 पनि होइन होला, 2 लाख करोड होला होइन, त्यति चाहियो।
20,000 करोड
त्यति मात्रै भएर भएन, त्यो त उत्पादनमा हो, त्यसको अनुसार प्रसारण लाइन चाहियो, त्यो अनुसारको चाहिँ सबस्टेसन्सहरू चाहियो, त्यो अनुसारको चाहिँ हाम्रो वितरण प्रणाली चाहियो, प्रसारण वितरण सबस्टेसनमा पनि त उत्तिकै लगानी गर्नुपर्छ।
हो चाहियो।
भनेपछि यो अथाह नम्बर हो है। 200 लाख भए पनि 20 लाख भए पनि त्यो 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 20 लाख करोड भए पनि 2 लाख करोड भए पनि त्यो हाम्रो हिसाबले अथाह हो। र मलाई मेरो आफ्नो अनुभवले चाहिँ के भन्छ भने, म अर्थशास्त्री होइन, मेरो आफ्नो अनुभवले के भन्छ भने हामीसँग जुन पैसा छ नेपालको खास हाम्रो सञ्चित छैन, उपभोगमै खर्च भइरहेछ, खान पिउन कुनै कसै कसैले अनप्रोडक्टिभ सेक्टरमा लगानी गरे होलान्, तर बाई एन्ड लार्ज धेरै हेर्ने हो भने हाम्रो पैसा चाहिँ प्रायः जसो उपभोगमै गइरहेछ। त्यसैले यस्तो खालको लङ टर्म इन्भेस्टमेन्टमा जाने पैसा नेपालमा यत्रो ठुलो ठुलो प्रोग्राम गर्नलाई चाहिँ छ कि छैन भन्ने कुरा मलाई शङ्का छ, मलाई चाहिँ छैन जस्तो लाग्छ।
भनेपछि विदेशी लगानीको आवश्यकता पर्दछ, त्यसका निमित्त हामीसँग भएका झन्झट र झमेलालाई हटाउने खालको वैदेशिक लगानी भित्र्याउने हामीसँग नीति नियम चाहियो।
म एउटा आग्रह गरौँ तपाईँलाई, जतिखेर भारतले 10,000 मेगावाट हामी नेपालबाट किन्छौँ भन्यो नि, मैले त्यसमा दुईवटा मेसेज देखेको हो। मोदीजी र प्रचण्डजीले नेपालबाट 10,000 मेगावाट निर्यात गर्ने वा भारतले आयात गर्ने भने त दुईवटा मेसेज छ।
गत 17 गते, जेठ 17 गते।
जेठमा भएकोमा एउटा मेसेज के हो भने नेपालको बिजुलीको बजार भारतमा छ, त्यसैले लगानीकर्ताहरू नेपालमा लगानी गर्ने जाऊ है भनेर मेसेज पठाएको हो भारतले। दोस्रो मेसेज के हो भने सारा अरू दुनियाँलाई नेपालमा विद्युत उत्पादन हुन्छ भने तिमीहरू पहिला लगानी गर्नुभन्दा अगाडि त्यो बजार हामी हो, हामीलाई सोधेर मात्रै लगानी गर भने हो है।
यो त एक किसिमले भन्दाखेरि भारतले के आफ्नो दबदबाको निरन्तरता दिएको अथवा अहिलेकै विषयमा कुराकानी गर्ने हो भने चिनिया ठेकेदार संलग्न भएकै विद्युत गृहबाट उत्पादन भएको विद्युत भारतले निर्यात गर्न मानिरहेको छैन, उसले लिन मानिरहेको छैन, आयात गर्न मानिरहेको छैन उसले। जस्तै माथिल्लो तामाकोसी कुराकानी गर्ने हो भने ग्लोबल टेन्डरबाट चिनिया ठेकेदार छानिए, चिनिया ठेकेदार देखाएर यो विद्युत हामी किन्दैनौँ, जबकि भारतमा नुनदेखि सुनसम्म चिनसम्म चिनबाट आएको हरेक उपभोग्य सामग्री भारतले उपयोग गरिराखेको छ। यसलाई चाहिँ के भन्ने? हाम्रा व्यापारसँग हाम्रा सार्वभौमिकता, हाम्रो राष्ट्रिय स्वाभिमान पनि जोडिएला होइन? यसलाई चाहिँ के भन्ने ल भन्नुहोस् त,
होइन, अब यस्तो यो जियो पोलिटिक्सको विद्यार्थी म होइन, त्यसैले तपाईँले त्यो चाहिँ जियो पोलिटिक्सको विद्यार्थीलाई सोध्नुपर्छ होइन।
यहाँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने भारतको लगानी आउँछ, अघिको लगानी कुरा गर्दाखेरि भारतको लगानी आउँछ होइन। हामीले 10,000 मेगावाट बनाउन भारतको लगानी प्रायः धेरै जस्तो आउँछ होइन।
ठिक छ, भारतको लगानी आउनु त आउने, अब यस्ता ठुला योजनाहरू ग्लोबल टेन्डर हुने होला, भारतको नि आउँछ, चिनको नि आउँछ, हामी त सार्वभौम मुलुक हो।
ग्लोबल टेन्डरको कुरा भएन नि, भारतले लाइसेन्स लिएपछि त ऊ त ओनर भयो, उसको आयोजना भयो त्यो 25-30 वर्षलाई। टेन्डर उसले आफ्नै गर्ला अरूलाई गर्ला, त्यो इस्यु भएन। त्यो त भारतीय कम्पनी चाहे त्यो सतलज जस्तो चाहिँ उनीहरूको प्यारास्टेटल हाम्रो निगमहरू भने जस्तो हुनसक्छ वा निजी क्षेत्र आउन सक्छ होइन।
नेपालको निजी क्षेत्रको सम्भावना के देख्नुहुन्छ यहाँले?
नेपालको निजी क्षेत्र अहिले भनौँ न, अहिले नै 3000 मेगावाट हामी बनाउँदैछौँ होइन, तर हाम्रो सीमितता छ। नेपालको निजी क्षेत्रको सीमितता आफ्नो इक्विटी हाल्ने सीमितता पनि छ, प्लस हामीले हाम्रा ब्याङ्कहरूमा गएर रिसोर्स ल्याउन सक्ने सीमितता पनि छ। ब्याङ्कहरूले पनि सबै भए जति पैसा एउटै पोर्टफोलियोमा हाल्न मिल्दैन होइन। त्यसले आर्थिक हिसाबले ब्याङ्कहरू अहिले नै धेरै ब्याङ्कहरू हामीले जलविद्युतमा थुप्रै लगानी गऱ्यौँ, अब हामीलाई चाहिँ यो रिस्क हुन थाल्यो भन्न थालिसकेका छन् होइन। अहिले त राष्ट्र ब्याङ्कले चाहिँ तिमीले 10% चाहिँ यो क्षेत्रमा हाल्नै पर्छ भने भरमा कतिले हालिरहेछन्, तर त्यति ठुलो धनराशि मैले फेरि भने उत्पादन मात्रै गरेर पुग्दैन, प्रसारण, वितरण, ट्रान्समिसन, सबस्टेसनमा पनि लगानी उत्तिकै चाहिन्छ।
प्रसारण लाइनको अनि हामी कुरा गरौँला, प्रसारण लाइनमा कुरा गरौँला।
भनेपछि यो खालको पैसा नेपालमा छैन कि यो जम्मै अचिभ गर्नलाई हाम्रै निजी क्षेत्रले चाहिँ भ्याउन सक्दैन कि जस्तो लाग्छ मलाई।
ल अब नेपालमा उत्पादन भएको विद्युत यदि चिनिया लगानी अथवा चिनिया ठेकेदार संलग्न छन् भने पनि किन्दैनौँ लिँदैनौँ भनिरहेको पृष्ठभूमिमा भएको यो दीर्घकालीन पिपिए नेपालका निमित्त भारतीय नेपालको ऊर्जा उत्पादनमा भारतीय एकाधिकारवादको यो प्रस्थान बिन्दु हो भनेर कसरी बुझिदियो भने त्यो गलत हुन्छ कि के हुन्छ होला? व्यवहारिक रूपमा चाहिँ के हुन्छ?
अब के छ भने हामीले 10,000 मेगावाट विद्युत भारतलाई बेच्ने भनेर भन्यौँ, त्यो त सहमति नै हो। भारतले किन्न तयार भयो, हामी बेच्न तयार भयौँ, सहमति यही हो। यसको मतलब भारत चाहिँ ग्रोइङ इकोनोमी हो। हेर्नुहोस्, 2030 सम्ममा भारतको चाहना छ ग्लोबल इकोनोमीको लिडरसिप म लिन्छु भन्ने चाहना छ भारतलाई। त्यसको निम्ति त उसलाई उद्योग धन्दा कल कारखाना बटाबट चल्नुपर्छ, खोल्नुपर्छ। र अब भारतमा इन्भेस्टमेन्ट गर्ने उद्योगीहरूले के सोध्छन् त भन्दा नेपालबाट भारतले 10,000 मेगावाट बिजुली किन्दैछ, हामीले आज 2024मा होइन कुनै एउटा इन्डस्ट्रीमा भारतमा इन्भेस्टमेन्ट गऱ्यौँ भने 5 वर्ष हामीलाई त्यो इन्फ्रास्ट्रक्चर बनाएर प्रोडक्सनको फेजसम्म जाँदाखेरि नेपालबाट भारतले 10,000 मेगावाट विद्युत किन्ने क्षमता राख्छ र हामी उद्योग चलाउन सक्छौँ भनेर ग्लोबल्ली होइन यो एउटा मेसेज हामीले पनि पुर्याउनु पर्छ, भारतीयहरूले पनि पुर्याउँछन्। त्यसो गर्दा भारतमा लगानी बढ्छ।
भारतीय लगानीकर्ताहरू नेपालको विद्युत क्षेत्रमा लगानी गर्न आकर्षित हुने भए, तर मेरो प्रश्न के हो भने त्यो हुनाले भारतीय एकाधिकार मात्रै हुने हो कि नेपालको विद्युत अथवा विद्युत उत्पादनमा भन्ने प्रश्न नि, किनभने चिनिया ठेकेदारले अथवा चिनिया लगानीले उत्पादन गरेको किन्दिन भनिराखेको अवस्था छ।
मलाई म अघिनको कुरो कन्टिन्यू गरौँ है। हेर्नुहोस्, अब भारतलाई जब एनर्जी धेरै चाहिन्छ त्यसपछि भारतलाई के मतलब भने त्यो प्राइभेट बिजनेसले त चिनको भयो भने किन्छ, गाई कालो
हुनुपर्ने त्यही हो नि, अब खै भएन त, अहिलेको त भएन नि।
होइन। अहिलेको कन्टेक्स्ट अलग्गै हो। अहिले भारतमा त्यसरी इकोनोमी फ्लोरिस हेर्नुहोस्, मोदी आइसकेपछि जिडिपी त्यहाँ भारतको पक्कै पनि 2 गुणा भएको छ, अहिले डबल भएको छ। तर भारत अहिलेको जतिखेर कङ्ग्रेसले ह्यान्डओभर गर्यो बीजेपीलाई सरकार, त्यतिखेर भन्दा अहिले 2 टाइम्स जिडिपी भारतको बढेको छ। भारत यही फेजमा रहनेवाला त छैन, उसका G20 ती छ, G7 ती छ होइन। र अहिले चीनबाट गत महिना है नोभेम्बर डिसेम्बरमा 500वटा चीनमा मल्टिनेसनल, चीनका मल्टिनेसनल कम्पनीहरू अहिले भारत सरेका छन्। सी जिनपिङले अलिकति टाइट पोलिसी लिने बित्तिकै त्यहाँका मतलब अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सर्लक्क अहिले भारत सरेका छन् है।
त्यो हो, त्यो चाहिँ चीन र भारतको विषय हो। नेपाललाई चाहिँ चीनले किन उसो गरिराखेको छ, यो विषयमा पनि हामी बोल्नुपर्ने हो कि?
अब म यसमा यही पोइन्टमा आउँछु। त्यसैले भारतले चीनका उद्योगीहरू, चीनका लगानीकर्ता सहभागी भएको बिजुली चाहिँ किन्दैन कि भन्ने जुन कुरो छ त्यो नकिनेर के फरक पर्छ? ल चीनले भारतले किनेन, 10,000 हामीले बेच्नै पर्छ भन्ने बाध्यता त छैन नि त। हामीले त 10,000सम्म बेच्न पाउने भनेर सम्झौता गरेन हो।
हो त, अनि उत्पादन गरौँला, भोलि चिनिया लगानी भएको फेरि नबिक्ला, त्यसो हो भने के गर्ने?
होइन होइन, त्यसो होइन। म तपाईँलाई क्रुसियल कुरो अब चाहिँ भन्छु, यतिखेर तपाईँको यो प्रश्नको उत्तर चाहिँ म अब दिन्छु। नेपालीलाई उहाँहरू प्राइभेट एन्टरप्रेन्योर, उहाँहरूसँग 5 रुपियाँ चान्चुनमा बिजुली किन्छ सरकारले पिपिए गरेर। तपाईँ हामीलाई कतिमा बेच्छ? 12 रुपियाँमा बेच्छ हो। अब मैले यिनीहरू क्रुसियल कुरो के गर्न लागेँ भने व्यवहारिक कुरो अब चाहिँ आउँछ। हेर्नुहोस्, हामीले 56 अर्बको ग्यास आयात गरेछौँ गत वर्ष, 56 अर्बको होइन। त्यो ग्यास हामीले रिप्लेस गरे हुन्छ कि हुँदैन है?
हो।
प्रत्येक महिना लगभग 21 अर्बको हामी पेट्रोलियम प्रडक्ट इम्पोर्ट गर्छौँ। त्यसमा पेट्रोल भन्ने चाहिँ खालि मोटरसाइकल र कारले मात्रै प्रयोग गर्छ, बसले ट्रकले डिजेल प्रयोग गर्छ। लगभग 50% हिस्सा तपाईँको पेट्रोलको छ अहिले। हामीले त्यो बिजुली गाडीलाई हामीले प्रमोट गर्न सक्यौँ हाम्रा नियमले। त्यही भएर मैले हाम्रो नीति, हाम्रो बुद्धि फिर्नु पर्यो। हेर्नुहोस्, हाम्रो बुद्धि चाहिँ फिर्यो भने के हुन्छ, हामी पेट्रोलियम प्रडक्ट चाहिँ रिप्लेस गर्नु पर्यो हामीले।
अब बिजुली गाडीको कुरा गरिहाल्नुभयो। अहिले बिजुली गाडीलाई जसरी कर घटाउँदै गर्दाखेरि लक्ष्य अनुसारको राजस्व भेट्न सकिएन र बिजुली गाडी जसले किने यो उच्च मध्यम वर्गले मात्रै राजस्व घटाइ घटाइ दिएको सहुलियतको फाइदा लिए भन्ने विश्लेषण अर्थ मन्त्रालयमा भइरहेछ।
एक्ज्याक्टली यही अब हो, यो चाहिँ उल्टो बुद्धि भएका अर्थशास्त्री हुन्थे, तीसँग मेरो कुरो मिल्दैन। हेर्नुहोस्, म चाहिँ के भन्छु भने तपाईँ राजस्व इम्पोर्ट गराएर राजस्व खाएर बस्ने हो, हामीले त इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो, देशको इकोनोमी बनाउने हो भने त हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो, त्यो बाटो पो हामीले समाउने त।
अब बिजुली गाडी यहाँ चढेर चाहिँ रोजगारी सिर्जना कसरी भयो?
अब तपाईँले बिजुली गाडी हुँदाखेरि के भयो, तपाईँको पेट्रोलको इम्पोर्ट घट्यो, 15 अर्ब रुपियाँ तपाईँले प्रत्येक महिना त्यहाँ जोगाउनु भयो नि त।
हो, त्यति घटेको छैन। अहिले जति राजस्व गुम्या छ करमा सहुलियत दिँदा त्यो आधारमा पेट्रोलको आयात प्रतिस्थापन गर्न सकिएन नि त, तथ्यले त त्यो भनिरहेछ नि।
तपाईँले अहिले त के गर्नु भएको छ र? मोटरसाइकल हामीसँग त्यत्तिकै छ, पेट्रोल डिजेलकै छ, पेट्रोलबाटै चल्ने मोटरसाइकल छन्, गाडीहरू अधिकांश 99% गाडी चाहिँ पेट्रोल डिजेलकै छन्। त्यसैले यो गफ गर्ने, हेर्नुहोस्, एक किसिमका अर्थशास्त्री भन्ने साथीहरूसँग मेरो आग्रह के छ भने कृपया सत्ताको भत्ता खाएर चाप्लुसी मात्रै नगर्नुहोस् न यार। कति रोबोट बन्नुहुन्छ तपाईँहरू, कति दास बन्नुहुन्छ, कहिले त आफूले पढेको ज्ञानको प्रयोग त गर्नुहोस् है, कहिले काहीँ गर्नुपर्छ। ल कहिले कहिले त भात खानलाई ल यसो साथीहरूले गर्छन्, ल ठिकै छ दाल भात खानलाई, तर सधैँ गर्न चाहिँ किन गर्नुहुन्छ हो यो चाप्लुसी?
यसमा मैले एक दुईवटा कुरा थपेँ, एउटा कुरा थपेँ।
ल म कुमारजी आउँछु यहाँ
एउटा तपाईँको प्रश्नमा हामीले आजको स्थिति जहिले पनि रहिरहन्छ भन्ने नठानौँ होइन। हामीले 3 वर्ष अगाडि निर्यात गर्न थाल्यो भने पहिलो वर्ष कति निर्यात गऱ्यौँ? 39 मेगावाट हो नि त। त्यतिखेर त अरू आयोजना लिइदिएको थिएन नि त। आज 39बाट चाहिँ 3 वर्षमा 700 त पुग्यौँ नि त, झन्डै 20 गुणा त बढेछ त।
700 मेगावाट हजुर।
भने भारतको आवश्यकता हुँदै जाँदा, हाम्रो क्षमता बढ्दै जाँदा त भारतले किन्छ भनेर विश्वास गर्नु पऱ्यो नि होइन। जुन अहिले प्रोजेक्टहरू चाहिँ जुन अहिले प्रोजेक्ट वाइज गर्छ नि त उसले, त्यो प्रोजेक्ट हेऱ्यो भने पनि एउटा तामाकोसीमा चिनिया भएर लिएको छैन, त्यो ठिक हो।
हो।
तर त्यो प्रोजेक्ट हेर्नु भने कतिवटामा चाइनिज इक्विपमेन्ट भएको प्रोजेक्टबाट पनि लिइरहेछ होइन।
यसको कारण चाहिँ हामीले खोजेको खोजेनौँ। जस्तै तपाईँहरू यो क्षेत्रमा हुनुहुन्छ, भारतको यसको चाहिँ यसभित्रको अन्तर्य के, चिनसँग उसको खरबौँको व्यापार छ होइन, अनि अनि नेपालमा चाहिँ
होइन होइन, सुन्नुहोस् न, म कुरा गर्दैछु। मलाई सिधाउनु दिनुहोस् न। एउटा कुरा त्यो होइन, अर्को कुरा के भने हामीले भारत मात्रै बजार भनेर सोच्नु भएन, नेपाल एउटा ठुलो बजार हो नि त। ल चिनको किनेन अरे, हामीले आफ्नो बजार बढाउनु पर्दैन, किन जम्मै बनाएर सबै बुझ्दै पठाउनु पर्छ र? त्यो यहाँ नेपालमा चाहिँ ल अरूले अरू देशले बनाएको चाहिँ यहीँ खपत गर्न नसक्ने किन नि हामीले त्यो पनि बेच्नै पर्छ, पर्दैन नि। दोस्रो मेरो त्यो। अर्को एउटा कुरा बेला बेला तपाईँले भन्नुभयो यो एकाधिकार भारतको भन्ने कुरा गर्नुभयो नि, मलाई एउटा अचम्म लाग्ने के भने यो बिजुलीको कुरामा आउँदाखेरि एकाधिकारको कुरा हुन्छ, औषधिमा के छ त,
त्यसमा नै गराउनु प्रश्न हो।
नुनमा के छ, नुनमा के छ होइन? अरूको बिजुलीमा चाहिँ भारतले एकाधिकार, नुनमा चाहिँ एकाधिकार होला कि नहोला त?
होइन, यहाँ कुरो के आयो भने
होइन, सुन्नुहोस् न, नुनमा पनि त एकाधिकार होला नि त, भने कि अब नुन उत्पादन गर्न थाल्थ्यो नेपालमा?
ठिक छ, जस्तो तपाईँहरू जस्तो उद्यमी हुनुहुन्छ, पछिल्लो 30-32 वर्षदेखि तपाईँ आफै यो क्षेत्रमा लागिरहनु भएको छ होइन, र अहिलेको यो दीर्घकालीन ऊर्जा व्यापार सम्झौतामा नेपालका निजी क्षेत्र उत्साहित हुनुपर्ने कारण चाहिँ के त?
भएन नि। हो,
ठुलो लगानी गर्न यहाँ हामीसँग पुँजी छैन, उनीहरू नै आउने हो, उत्पादन गर्ने हो, उनीहरूले लाने हो, हामी उत्साहित हुनुपर्ने, तपाईँहरू जस्तो निजी क्षेत्रका व्यापारी उत्साहित हुनुपर्ने कारण के?
म कारण दिन्छु। एउटा बजार बढ्यो, आखिर अहिले तपाईँ के बुझ्नुहोस् भने नेपालमा अहिले विद्युत बढी भएको छ, यो बेच्नुपर्छ भने कसको बिजुली बढी भयो? यो उद्योग निजी क्षेत्रको बिजुली बढी भयो नि, सरकारीको कति छ अहिले बनेर होइन? अहिले सरकारले बनाउने आयोजना हेर्नुहोस्, 3000 मेगावाट बन्दैछ भन्ने कुरा भएको छ, कसको हो त्यो? त्यो भन्ने निजी क्षेत्रको, त्यो बजार चाहिएन। भोलि हाम्रो यहाँ खपत भएन त हामी डुब्दैनौँ, अनि हामी उत्साहित हुनु परेन? त्यो कहाँ जान्छ त्यो? होइन, हामी उत्साहित हुनै पर्यो। हाम्रा यत्र मान्छे चाहिँ हामीले रोजगारी सिर्जना गरेको छौँ, ती सबै बेरोजगार हुन्छन्, त्यो जिम्मा कसले लिन्छ? सबै अरब पठाउने।
हाम्रै
ल डाक्टर नौपाले लामो सास तान्नुभयो, के भयो कुरो के भयो?
मैले भन्न खोजेको कुरो के हो भने उहाँको कुरोमा हामीले बजार दिएकै छैनौँ, हामीले बिजुली नेपाललाई दिएकै छैनौँ, दिएकै छैन। यो त अपराध हो। यहाँ छोरछोरी जन्माउने पनि विदेशीको लागि, पढाउने स्कुल खोल्ने पनि, क्याम्पस खोल्ने पनि विदेशीको लागि, अनि बिजुली बनाउने पनि विदेशीको लागि। नेपाल बन्ने कहिले त? प्रत्येक कुरो किन गरे यसो हो? मेरो प्रश्न के हो के
होइन, अब नेपाल त बेच्ने अनि पैसा कमाउने, प्रति युनिट 10 रुपियाँमा बेच्यौँ भने 9 खर्ब जति कुल वार्षिक बजेटको आधा हो त्यहीँबाट आइहाल्छ, अनि त धनी भइहाल्यो नि त,
होइन? अब हो त्यो बुद्धि लिने मान्छेहरूसँग कुरो नमिल्ने हो। त्यसैले तपाईँहरू उल्टो बुद्धिमा हुनुहुन्छ भन्यौँ हामीले। हामीले के भन्यौँ, सुल्टो बुद्धि चाहिँ के हुने रहेछ त भन्दाखेरि नेपालकै बजार काफी छ, 75 लाख हाउस होल्ड छ हामीसँग।
बेचिरहनु पर्दैन।
एक्ज्याक्टली तपाईँलाई अर्को 10,000 मेगावाट नेपाललाई झिली झिली पार्नुहोस् न। तपाईँ 6 रुपियाँ पिपिए उहाँहरूसँग, प्राइभेट अन्टरप्रेन्योरसँग तपाईँ 4 रुपियाँ 5 रुपियाँ 6 रुपियाँमा पिपिए गर्नुहुन्छ, नेपाललाई 12 रुपियाँ किन लगाएको? तपाईँ व्यापारी हो।
20% भन्दा बढी नाफा खाइयो भने त त्यहाँ कालोबजारी हुन्छ फेरि होइन, यो क्षेत्रमा नलाग्ने रहेछ फेरि।
एक्ज्याक्टली कालो बजारीमा कुलमानलाई जेल किन नहालेको, त्यो अर्थमन्त्रीलाई जेल किन नहालेको, त्यो ऊर्जा मन्त्री जेल किन नजाने? आम नागरिक चाहिँ, व्यापारी चाहिँ 30% होइन 20% माथि गएपछि कालाबजारी भनेर हतकडी लाग्नुपर्ने, दरहरू ठुरुरु हुनुपर्ने, अनि राज्यले चाहिँ कानुन बनाउँदै मनपरी गर्न पाइन्छ। त्यसैले पहिला राज्य फेयर, गभर्मेन्ट फेयर हुनु पर्यो। हेर्नुहोस्, ढाँट गर्ने सरकार कहिल्यै विकास गर्दैन। जसले जनतालाई ढाँट्छ त्यो ढाँट्ने सरकार, ढाँटको निम्तो कसरी कोही जान्छ?
अहिले त यो सरकारले ढाँटेन नि, राम्रै काम गर्यो भन्छ नि मान्छेहरूले होइन।
होइन, ढाँट हो। ढाँटो के मानेमा भने कसरी राम्रो काम गर्यो, सम्झौता गर्नु, त्यसमा दुई मत भएन, त्यसमा हाम्रो पुरै समर्थन ठिक छ। तर बजार चाहिँ पहिला नेपालीलाई हेर्नुहोस्, नेपालीलाई 12 रुपियाँ लगाएर आफू 5 रुपियाँमा प्राइभेटसँग पिपिए गर्ने, प्राइभेटले पनि नाफा खान पाएन होइन, किनकि उसको ट्रान्समिसन लाइन त छैन, ट्रान्समिसन लाइन त गभर्मेन्टले बनाउँछ, हो कि होइन? ट्रान्समिसन लाइन उसको नभएपछि उत्पादन गरेको बिजुली ट्रान्समिसन भएन भने त्यो वेस्ट हो, त्यो पैसा त डुब्यो नि उसको। त्यसैले प्राइभेट सेक्टर के छ, बाध्य छ, उसको आफ्नो ट्रान्समिसन लाइन छैन अथवा गभर्मेन्टले ट्रान्समिसन लाइन दिँदैन होइन। जसरी तपाईँ इन्टरनेट त सरकारी पोल पोलबाट आउँछ नि, हो त्यसै गरिकन सरकारले पनि मेरो ट्रान्समिसन लाइनबाट तिमीले बिजुली बेच्न पाउँछौ भनेर उहाँहरूलाई भन्ने हो भने, दिने हो भने प्राइभेट अन्टरप्रेन्योर्स र सरकारले दुइटैले बिजुली दिनु भने 6 रुपियाँभन्दा बेसी कसै कहीँ पर्दै पर्दैन पर युनिट। तपाईँ 6 रुपियाँमा भारतलाई पनि त तपाईँको एभरेज प्राइस त्यस्तै हो नि, कुनै बेला 6 रुपियाँमा बेच्नु होला, कुनै 8 रुपियाँमा बेच्नु होला, कुनै 10 रुपियाँमा बेच्नु होला। तपाईँले 7 रुपियाँ 8 रुपियाँ भन्दा त भारतसँग नै लिन सक्नु भएको छैन, तर नेपाललाई 12 रुपियाँ किन लिएको हो? त्यसैले तपाईँले नेपालीलाई पहिलो कुरो तपाईँको आफ्नो जनता हो नि त, त्यो जनतालाई 6 रुपियाँमा बिजुली दिने हो भने भन्नुहोस् है, मलाई कम्प्लिट हुन दिनुहोस्।
बिजुली 6 रुपियाँ पाइयो भने के हुन्छ भन्दा बजेट अहिलेको व्यापार घाटा कम हुन्छ, लगायत थुप्रै
अब के हुन्छ? होइन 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 होइन, त्यो मात्रै हुँदैन। तपाईँ नेपालमै 10,000 मेगावाट बिजुली यी कन्जम्सन हुन्छ।
होइन, हामी 20,000 उत्पादन गर्दैछौँ सर, अब 10 वर्षमा 10,000 बेच्नु परेन।
अब हुन्छ के? होइन, 20,000को त कुरै भएन, 20,000 त्यसै हुँदैन। मेरो कुरो सुन्नुहोस् न, अब तपाईँले नेपालमा जब मार्केट पाउनुभयो, बिजुली तपाईँको थुप्रै इन्डक्सन हिटरहरू बन्छन्, यी गाडीको एसेम्ब्ली कम्पनी यी बन्छ, इलेक्ट्रिक एसेम्ब्ली कम्पनीहरू, रोजगारी त्यहाँ सिर्जना हुन्छ होइन। अर्को कुरो तपाईँले भात पकाउन बिजुलीको प्रयोग हुन्छ, ग्यास रिप्लेस हुन्छ। पेट्रोल तपाईँले रिप्लेस गर्न सक्नुभयो, ग्यास रिप्लेस गर्नुभयो भनेदेखि खरबौँ रुपियाँ त ती जोगियो नि। एकातिर नेपाली जनतालाई सुविधा भयो। त्यसैले सरकारले के गर्नु भएन भने आफूले private limited company ownership monopoly चाहिँ विद्युत प्राधिकरणलाई गर्न दिने होइन, मोनोपोली उसले गर्ने, अनिखेरि मनपरीसँग भाउ तोक्ने आफ्ना नेपाली जनतालाई चाहिँ, अनि नाफा खाइ भनेर हुन्छ। तपाईँले 14 अर्बको बिजुली बेच्नुभयो, प्रधानमन्त्रीले त्यही भन्नुभयो नि होइन, 14 अर्बको बिजुली बेच्नुभयो, तर ग्यास कति हामीलाई एलपी ग्यास कतिको ल्याउनु भयो? 56 अर्बको ग्यास ल्याउनु भएछ नि त। प्रत्येक महिना 21 अर्बको पेट्रोलियम प्रोडक्ट ल्याउनुहुन्छ नि त उहाँ, नाफा भयो कि घाटे भयो? त्यसैले हामीले भन्यौँ के भने सदाशयताका साथै यो गभर्मेन्टले राम्रो गरोस् भन्नको लागि हामीले के भन्यौँ भने सरकार तिम्रो बुद्धि उल्टो भयो, नेपाली जनतालाई 6 रुपियाँमा देऊ त, यहाँ कति थोक विकास हुन्छ, तिम्रो पैसा पनि सेभ हुन्छ, हाम्रो टोटल जुन फरेन करेन्सी हुन्छ हामीले त अहिले ग्यासमा खर्च गर्नुपर्छ, पेट्रोलमा खर्च गर्नुपर्छ, त्यो फरेन करेन्सी ठ्याक्कै बच्छ, त्यो पैसा हामी इन्भेस्टमेन्ट गरौँ न। त्यसैले नेपाल गरिब देश हुँदै होइन सुशीलजी, नेपाल जस्तो रिच कन्ट्री मैले अर्को देखेकै छैन, तर असाध्यै पुवर माइन्डसेट भएका, पोभर्टी इन थिङ्किङ भन्छु म, तपाईँले कतै लिटरेचरमा पढ्नु, पोभर्टी इन थिङ्किङ, थिङ्किङमा पोभर्टी भएका मानिसहरूले बुद्धि नपुर्याएर गरिब भएको देश हो यो, नभए के?
अर्थशास्त्रीहरूले भात खानाका लागि मात्रै शास्त्रको प्रयोग गरिदिएछन्, त्यही भएर त्यस्तो छ।
एक्ज्याक्टली,
हुन्छ, म विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल भारत बीच भएको दीर्घकालीन ऊर्जा व्यापार सम्झौताले के 10 वर्षमा 10,000 मेगावाट भारतमा विद्युत बेचेर नेपालले वार्षिक के 9 खर्बभन्दा बढी रकम आर्जन गर्ने भन्ने खालको जुन कुराहरू चलिरहेको छ, यो वास्तविकतामा आधारित कसरी हुन सक्दछ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ विद्युत उद्यमी कुमार पाण्डे र व्यावहारिक अर्थशास्त्री डाक्टर गोपीलाल नौपाने। ल, अब यहाँ अहिले विद्युत व्यापारको कुराकानी गर्ने हो भने सरकारले बिचौलियाको काम गरिरहेको तथ्यहरूले भन्छ, किनभने विशेष गरी निजी क्षेत्रसँग 4 देखि 5 रुपियाँमा खरिद गर्ने र उपभोक्ताले ग्राहकले अहिले 12 देखि 15 रुपियाँसम्म तिर्नुपर्ने परिस्थिति छ। भनेको कालोबजारी ऐनकै कुराकानी गर्ने हो भने किनेकोमा बेच्ने रकमको बिचमा 20% भन्दा बढी ग्याप रह्यो भने त्यो कालोबजारी हुन्छ है। बिचौलियाको काम त सरकारले गरिराखेको रहेछ, यो कुरा उहाँले उठाउनु भयो। अब यो विषयलाई कसरी न निजी क्षेत्रले यहाँ अहिले फाइदा लिन पाइराखेको छ कि छ यहाँलाई फाइदा?
होइन। अब यस्तो कस्तो हो भने अब तपाईँको 7, 8, 10 वर्ष अगाडि तोकेको रेट अर्को 30 वर्षमा त्यही रेटमा बेच्नुपर्छ, कसरी फाइदा हुन्छ? विद्युत मात्रै यस्तो उपभोग्य वस्तु बनाएको छौँ हामीले जसलाई चाहिँ आजभन्दा करिब 10 वर्ष अगाडि एउटा रेट तोक्यो र अर्को 30 वर्षमा त्यही रेटमा बेच भनेर चाहिँ सरकारले हामीलाई भनेको छ।
सरकारलाई सोध्नु भएको छैन यहाँले हामीसँग 5 रुपियाँ किनेर किन 12मा बेचे, फेरि हामीलाई नै भन्नुभएको छैन? तपाईँले आफ्नै घरमा मिटरमा त 12 रुपियाँ तिर्नुपर्छ नि होइन?
हो, मैले सोधेको छैन,
सोध्नु भएको छैन कहिले यहाँले? इपानले सोधे, इपानले के छैन है, किन नगरे होला त्यसो?
नेपालले पनि सोधेको छैन होला, छैन। होइन, यस्तो छ। अब अहिले कानुनी तरिकाले के छ भने विद्युतको रेट तोक्ने जिम्मा विद्युत नियमन आयोगको हो, प्राधिकरणले पनि एक्लै तोक्न चाहिँ पाउँदैन होइन। तर उसका खर्चहरू त अकाउन्ट गर्छ, त्यसैले त्यहाँ चाहिँ अलिकति हेर्नुपर्ने होला होइन। अब तर अब विद्युत प्राधिकरण आफैले आफ्नो रेट तोकेको चाहिँ होइन है, त्यो पनि त्यतिमा चाहिँ फेयर चाहिँ हुनुपर्छ। फेरि यति भन्दै गर्दाखेरि विद्युत नियमन आयोग जो चाहिँ यो विद्युतको चाहिँ नियमन निकाय हो, उसले तोक्ने हो रेट चाहिँ।
अब यतिखेर हेर्नु न, निजी क्षेत्रले पनि भारतमा विद्युत बिक्री गर्न सक्छन् भन्ने सम्झौतामा उल्लेख छ। तथापि नेपालको विद्युत ऐनले निजी क्षेत्रहरूलाई विद्युत व्यापार र निर्यात गर्न त प्रतिबन्ध लगाएको छ, छैन?
त्यो प्रावधानै छैन, प्रतिबन्ध होइन, प्रावधानै छैन,
यसमा चाहिँ प्रावधान छैन। हो, एक खालको प्रतिबन्ध जस्तो त भयो नि प्रावधान नभएपछि भनेपछि
प्रावधानै छैन होइन। 49 सालमा बनेको विद्युत ऐन लिएर हिँड्नु भएको छ त कहाँबाट प्रावधान हुन्छ? त्यो प्रतिबन्ध पनि होइन, के पनि होइन, त्यो त्यतिखेर नसोचेको कुरा हो।
त्यही त नसोचेको कुरा। अब यसमा चाहिँ पुनरावलोकन गर्नुपर्ने
हामीले 2066 सालदेखि 2049को ऐनलाई परिवर्तन गर्न संसदमा विधेयक पेश गरेकै छौँ नेपालदेखि 14 वर्ष भयो, अझ पनि त्यो विद्युत विधेयक चाहिँ पास हुँदैन क्या, हाम्रो प्राथमिकतामै परिरहेको छैन।
66देखि।
जतिखेरसम्म यो जुन यो सेक्टरको हाम्रो देशको प्राथमिकता के हो भनेर हामीलाई थाहा नभयो भने यस्तै हुन्छ होइन। त्यसैले हामी यदि यसमा सिरियस हो, सरले भन्नुभएको ठिक हो, हाम्रा नीति नियम कसरी पुग्ने भन्ने कुरामा त पहिला कानुनबाट सुरु गर्नु पऱ्यो नि। हामी त्यहाँ पहिला पुग्नलाई त हामीलाई कानुन चाहियो होइन, त्यो कानुनले हामीलाई व्यापारको बाटो खोलिदिनु पऱ्यो। अब कानुनमै छैन भनेपछि त अब कसरी कसरी व्यापार हुन्छ?
एकदम
यो कानुन सच्याउनको लागि 14 वर्ष लागिरहेको छ, तैपनि कानमा तेल हालेर बसिराखेको अवस्था छ।
एकदम
अनि एउटा योजना बनाउनु पर्यो, परियोजनाको कागज मिलाउनु पनि 5-10 वर्ष लाग्छ क्यारे फेरि यहाँहरूलाई होइन, सरकारी प्रक्रिया मिलाउनलाई
एउटा प्रोजेक्ट सुरुबाट अन्त्य गर्न 9-10 वर्ष लाग्छ।
लाग्छ। किन यो आवश्यक हो त?
चार होइन, पटक्कै होइन नि, पटक्कै होइन।
यो आवश्यक समय नै त होइन नि।
तर हाम्रो अब हामीले यस्तो सिस्टम बनाएको छौँ कि त्यतिमा नै सिद्ध्याउन गाह्रो गाह्रो हुन्छ यहाँ।
एकदम
त्यही त यस्तो खालको,
र त्यसमा मैले थपेँ, त्यो हामीलाई मात्रै होइन, सरकारी संयन्त्र आफैले गर्दा पनि त्यतिमा सिद्ध्याउन सकिरहेको छैन क्या।
त्यही त यस्तो कानुनी झमेला र
झन् महँगो हुन्छ।
त्यसैले
झन्झटको यो पृष्ठभूमिमा अब हामीले प्रसारण लाइन कहिले बनाउने, कहिले उत्पादन गर्ने, पहिला त उत्पादनै गर्नु पर्यो। अहिले हामीसँग भएको भनेको एउटै मात्रै अन्तर्देशीय प्रसारण लाइन हो, त्यो भनेको ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइन 400 केबी क्षमताको एउटै मात्र छ। यसबाट 1000 मेगावाटको विद्युत निर्यात गर्न सकिन्छ। अब हामीलाई यस्ता प्रसारण लाइन थुप्रै चाहियो, कहिले गर्ने त यो?
एकदम
अहिले त हामी मनको लड्डु घिउसित खाइरहेका छौँ।
एकदम। प्रसारण लाइनको सन्दर्भमा के छ भने पहिलो कुरो हामीले एमसिसीलाई इफेक्टिभली रन हुन दिनु पर्यो, त्यसले केही प्रसारण लाइन उसले बनाइदिन्छ है। अब यहाँ फार लेफ्ट र फार राइटको समस्या छ नेपालमा फेरि अर्को है, यहाँ कुरो राजनीतिसँगै जोडिन्छ। फार लेफ्टलाई पनि अमेरिकी साम्राज्यवाद भनेर विरोध गर्नु छ, फार राइटलाई पनि अमेरिकी साम्राज्यवाद र राष्ट्रवादी हुनु छ। त्यसो गर्दाखेरि यो 5 वर्षमा एमसिसी कार्यान्वयन राम्रोसँग हुन पायो भने केही ट्रान्समिसन लाइन त्यहाँ बन्छ। ट्रान्समिसन लाइन चाहिँ प्राइभेट सेक्टरले इन्भेस्ट गर्दैन। विद्युत निकाल्ने कुरोमा प्राइभेट सेक्टर आकर्षित हुन्छ, तर ट्रान्समिसन लाइन निर्माण गर्न चाहिँ प्राइभेट सेक्टर आउँदैन। त्यो चाहिँ गभर्मेन्टले बनाउने हो।
होइन, ट्रान्समिसन लाइन निर्माण गर्न एमसिसी नै चाहिन्छ भने, तर अहिले विदेश विद्युत विभाग के भनिरहेछ भने न्यू बुटोल गोर्खा 400 केबी डबल सर्किट प्रसारण लाइन 2 वर्षभित्र सम्पन्न हुँदैछ।
होइन, एमसिसी पनि छ नि त, उसले सम्झौता गरेको छ नि त।
त्यसै गरी अरुण तेस्रो परियोजनाको विद्युत निर्यातको लागि ढल्केबर सीतामढी 400 केबी डबल सर्किट प्रसारण लाइन 3-4 महिनामा आउँदैछ। त्यसै गरी अर्को पनि थुप्रै छ। अब तपाईँलाई चाहिँ फेरि एमसिसी नै चाहिने, एउटा कोही एमसिसीको विरोध गरिराखेका छन् है, कोही एमसिसी नभइकन देशको विद्युत बेच्न सकिन्न भनिरहेका छन्।
होइन, मैले त्यो भने होइन है,
अर्को इनरवा पुणिया 400 केबी, दोधारा बरेली 400 केबी अर्को प्रसारण लाइन पनि बन्दैछ। यति भए त पुग्ला नि त भने फेरि एमसिसी नै किन चाहियो यो खालको विवाद?
मैले जस्ट उच्चारण गरेँ। एमसिसी पनि जसले ट्रान्समिसन लाइन नै बनाउँछु भनेर सम्झौता गरेको छ नि त गभर्मेन्टसँग, होइन, उसलाई काम गर्न दिने भने अलिकति हुन्छ। हामीले देशले के पनि सरकारले केही बनाइराखेको छ होइन, हो बनाइराखेको छ,
हो, मैले भने नि त यो तथ्यहरूले भन्छ कि सरकारले बनाइराखेको छ, पुग्दो रहेछ नि त हामीलाई 10,000 मेगावाट निर्यात गर्नु त यतिले पुग्छ।
के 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 आधारमा पुग्छ?
म भनौँ नि त, त्यो अहिले मैले न्यू बुटोल गोर्खा 400 केबी डबलमा 2000 मेगावाट निर्यात गर्न सकिन्छ, ढल्केबर सीतामढी 400 केबी डबल सर्किट प्रसारण 3-4 महिनामा त हुन्छ, त्यसबाट 2000 मेगावाट 4000 त भइहाल्यो। अघि मैले भनेको थिएँ पुणिया 400 केबी, दोधारा परेली 400 केबीले 28 र 29सम्म सम्पन्न हुँदा अहिले गर्ने भनेको गर्न सकिन्छ, प्रसारण त्यहाँबाट हुन सक्छ, पुग्यो त हामीलाई।
ल ठिक छ, होइन, हामीले होइन, मैले हाम्रो पनि लगानी छ र जसले ट्रान्समिसन लाइन बनाउँछु भनेर हामीले सम्झौता गरेका छौँ तिनलाई पनि welcome गर्ने, किनकि हाम्रो टार्गेट त तपाईँले 10,000 मेगावाट खालि भारतलाई बेच्ने मात्रै टार्गेट गर्नु भएन होइन। हामीले त 20,000 30,000 मेगावाट निकाल्ने, त्यसमा विदेशी लगानी पनि आकर्षित गर्ने, नेपालको लगानीलाई पनि कन्सन्ट्रेसन गर्ने र ट्रान्समिसन लाइन चाहिँ गभर्मेन्टकै सेक्टरबाटै गर्नुपर्छ। किन प्राइभेट निजी कम्पनीले प्राइभेटले चाहिँ ट्रान्समिसन लाइनमा इन्भेस्ट गर्दैन, किनकि त्यो इमिडिएट फाइदा लिन सक्ने होइन। ट्रान्समिसन लाइन चाहिँ गभर्मेन्टले बनाइदिनुपर्छ। त्यसो भयो भने अब अर्को एउटा उपाय पनि छ, हेर्नुहोस्, म त्यो बडो राम्रो उपाय भन्छु। जसरी हामी कहाँ घर घरमा नेट इन्टरनेट आउँदाखेरि पोल कसको प्रयोग गरेको छ?
विद्युत प्राधिकरणकै प्रयोग गरेको छ।
एक्ज्याक्टली। त्यसै गरिकन सरकारले त्यो पनि त पोलै ट्रान्समिसन लाइन भन्दा पोल त हो नि, त्यो लाइन यदि सरकारले बनाइदियो भने निजी क्षेत्रले विद्युत घर घरमा पुर्याइदिन्छ। त्यसो गर्दाखेरि सरकारको मोनोपोली बिजनेस चल्दैन, विद्युत प्राधिकरण मात्रै हुँदैन त्यहाँ, होइन, त्यहाँ प्राइभेट सेक्टर पनि आउँछ, विद्युत प्राधिकरण पनि आउँछ र कम्पिटिसनमा मार्केट चाहिँ घटाघटमा जान्छ।
हो, त्यसो गर्नका लागि चाहिँ विद्युत ऐनमा कस्तो परिमार्जन र संशोधनको आवश्यकता छ, यहाँलाई के लाग्छ?
हामीले विद्युतको जुन व्यवसाय छ त्यसलाई हामीले खण्डीकरण गरेर हेर्नुपर्छ। विद्युत उत्पादन एउटा व्यवसाय हो, विद्युत प्रसारण अर्को व्यवसाय हो, विद्युत वितरण अर्को व्यवसाय हो, विद्युत व्यापार अर्को व्यवसाय हो र विद्युत सर्भिसेसहरू, पाँचवटा भिन्दा भिन्दै व्यवसायहरू हुन् है। एउटाले सबै गर्न सक्दैन र सबैको क्षमता सबै गर्ने पनि हुँदैन। जस्तै अघि उहाँले भन्नुभयो निजी क्षेत्रको उत्पादन गर्ने क्षमता होला, वितरण गर्ने, घर घरमा गएर मिटरमा चढाएर बिजुलीको पैसा उठाउने क्षमता चाहिँ हामीसँग अहिले छैन। र त्यसमा अहिले निजी क्षेत्र आएकै छैन, किनभने उसले त्यसमा प्रफिट देख्दैन। किनभने अझ अब काठमाडौँ जस्तो ठाउँमा पायो भने त प्रफिट होला, तर बाहिरी जिल्लामा गएर चाहिँ एउटा घर यहाँ, एउटा घर त्यहाँ, अर्को घर त्यहाँ, त्यहाँ लाइन तान्नै लाखौँ रुपियाँ लाग्छ, त्यसले चाहिँ 30 रुपियाँको बिजुली खपत गर्छ महिनाको। भनेपछि हामी त्यो वितरणमा जान सक्दैनौँ, होइन? त्यसैले अब पहिला यी कुराहरू हामी प्रश्न हुनु पऱ्यो, कुन व्यापार राज्यले गर्ने, कुन व्यापार वा सेवा भनौँ वा व्यापार भनौँ राज्यले गर्ने, कुन निजी क्षेत्रले गर्ने, कुनमा विदेशी लगानी ल्याउने, कुनमा साझेदारी गर्ने, यी कुराहरू त प्रश्न हुनु पर्यो।
त्यसमा स्पष्ट हुनु पर्यो।
त्यसमा स्पष्टता नहुन्जेलसम्म त हामी एक थरी यो राज्यले गर्छ अरू कोही चाहिँदैन भन्ने, एक थरी विदेशी लगानी नै चाहिँदैन भन्ने, एक थरी जम्मै निजी क्षेत्रले गर्नुपर्छ भन्ने, यो विवादमा हामी फसिरहेछौँ है। त्यसैले त्यसमा हाम्रो स्पष्टता चाहिन्छ, होइन? र कुनै जुन कुरामा 10, 20, 50, 100 मेगावाटको आयोजना निर्माण गर्नमा अहिले सरकारभन्दा निजी क्षेत्र बढी सक्षम होला।
हो
छोटा छोटा प्रसारण लाइन बनाउनमा निजी क्षेत्र पनि सक्ला, ठुला लाइन बनाउन नसक्ला।
हो।
तर सरकारले बनाउने भने ठुला लाइन पनि अब एमसिसीको कुरा उठ्यो, एमसिसी नभए अर्कोले दान दिनुपर्छ। यो थोरै त्यो नेपाल सरकारको चाहिँ बजेटले बन्ने हो र? त्यो एडिबीले दिन्छ कि वर्ल्ड ब्याङ्कले दिन्छ कि कुवेत फन्डबाट आउँछ कि कहाँबाट आउँछ, त्यो पनि कसरी नदिकन हाम्रो स्रोतले अहिले भएको छैन। जम्मै आए अधिकांश, जम्मै त नहुनु, अधिकांश प्रसारण लाइनहरू हामीलाई कसै न कसैले दान दिएर मात्रै बनेका छन् है, वा ऋण दिएर बनेका छन्। भनेपछि अहिले हाम्रो देशको स्रोत यो सबै कुरा गर्नलाई पुगिरहेको अवस्था छैन, होइन? त्यसैले अब हामीले नीति नियममा के परिवर्तन गर्नु पर्यो भन्दाखेरि चाहिँ विद्युत उत्पादनमा छिटो कसरी गर्ने, प्रसारण लाइनमा हामीलाई आवश्यकता अनुसारको प्रसारण लाइनहरू टाइममा कसरी बनाउने, होइन?
हो
त्यो बनाउनलाई अहिलेका बाधा अडचन के के हुन् त्यसको चाहिँ पुनरावलोकन गर्ने, होइन? त्यो त्यति असिलो छैन। खालि प्रसारण लाइनको समस्या खालि के हो भनेदेखि मुआब्जा न हो।
हो।
हामीले मुआब्जा निर्धारण गर्न नसकेन हो, मुआब्जा
तथापि अहिले विद्युत विकास विभागले जे तथ्याङ्क सार्वजनिक गरिराखेको छ, ट्रान्समिसन लाइन बन्ला भन्ने अपेक्षा छ। बरु यहाँहरूको चिन्ता त ट्रान्समिसन लाइनको होइन रहेछ नि त। अहिले चिन्ता भनेको, अहिले चिन्ता गर्छ त उसले, विश्वास गरौँ न सरकारी निकायलाई।
हो नि, होइन होइन, विश्वास गरेर हामी धोकामा परिसक्यौँ नि त।
यहाँहरूको चिन्ता भनेको चाहिँ होइन।
सुन्नुहोस् न, कतिवटा साथीहरूको आयोजनाहरू बने, प्रसारण लाइन नबन्दाखेरि इभ्याकुएट भएन नि त पावर, त्यो त लगानी त त्यहाँ आइडल बस्यो, निष्क्रिय बस्यो, त्यसमा ब्याज चढिरहेछ, कर्मचारी खर्च बढिरहेछ, व्यवस्थापन खर्च बढिरहेछ, त्यो लाइन नबन्ला भने त ठुलो चिन्ता हो नि हामीलाई,
हजुर हो। तर अब यो विद्युत विकास विभागको कुरा अहिले हामीले जो तथ्याङ्क राखेका छौँ हुन्छ भनिराखेको अवस्था छ। अब अहिले उत्पादन गर्दै गर्दा चाहिँ यो अहिलेको सम्झौतामा निजी क्षेत्रले सिधै भारतलाई व्यापार गर्न पाउने भन्ने एउटा प्रावधान उल्लेख भइरहँदा यहाँहरूको अपेक्षा चाहिँ यो विद्युत ऐनमा साँच्चै निजी क्षेत्रले उत्पादन गरेको आफैले बेच्न पाऊँ भन्ने हो कि के हो?
होइन? यो चाहिँ कस्तो भने तपाईँले एउटा झोलामा लगेर बेच्ने कुरा होइन, होइन?
त्यही त
यो चाहिँ मेरो बिजुली यति आयो लगेर चाहिँ बेच्छु, सुन्नुहोस् न, यो
यो प्रावधानको औचित्य के हो? ऐनमा यहाँहरूले खोजेको संशोधन के हो?
सुन्नुहोस्, बेच्ने भनेपछि किन्ने र बेच्ने दुइटै सहमत हुनुपर्छ। भारतका नि शर्त छन् नि, उसले नेपालबाट वा छिमेकी देशबाट, उसको त गाइडलाइन्सहरू छ, छिमेकी देशबाट चाहिँ म यो तरिकाले बिजुली किन्छु भनेको छ नि त। उसले एउटा निजी कम्पनीबाट किन्छु भनेको छैन नि, एउटा चाहिँ ट्रेडिङ कम्पनी चाहियो, एउटा नोडल एजेन्सी चाहियो, त्यो बिचमा चाहिँ एउटा सम्झौता हुनु पर्यो, ती कुराहरू हुन आवश्यक छ, होइन? त्यसैले पहिला नेपालमा एउटा ट्रेडिङ कम्पनी हुन आवश्यक छ, एउटा व्यापार कम्पनी जसले चाहिँ विद्युत व्यापार गर्ने एउटा कम्पनी, होइन?
विद्युत व्यापार कम्पनी।
एउटा प्राधिकरणले एउटा विद्युत व्यापार कम्पनी खोलेको छ, अब निजी क्षेत्रले पनि हामीलाई चाहिँ विद्युत व्यापार गर्नलाई लाइसेन्स देऊ भनेर तिन चारवटा कम्पनीले मागिरहेछन्, तर ऐनमै व्यवस्था नभएपछि त्यो आइरहेको छैन। भनेपछि विद्युत व्यापार गर्ने अब यस्तो छ, हामी भारत बजारमा जाने भनेपछि हामीले पहिला त भारतका चाहिँ ट्रेडिङका शर्तहरू के छन् त्यो बुझ्नु पर्यो। हामी त्यो शर्त नमानिकन त हामी छिर्नै सक्दैनौँ।
होइन, यहाँ यो प्रश्नले चाहिँ तपाईँहरूलाई अलिक माया किन गरे भने नि फेरि यहाँ 4 देखि 5मा किनेर उसले फेरि 10मा बेच्ला नि त, तपाईँहरूले नाफा पाउनु पर्ला नि त, निजी क्षेत्रले पनि लगानी गरिसकेपछि भनेर माया गरेर सोधेको प्रश्न के यो चाहिँ?
सुन्नुहोस् न, यसमा त कम्पिटिसनको कुरा आउँछ नि त। हामी जसले त्यो तिन चारवटा कम्पनी भएपछि त आखिर सुन्नुहोस् न, भारतमा आज बिजुली 15-15 मिनटको टाइम स्लटमा भाउ बदलिराखेको छ।
होइन, जस्तै अहिले
प्रत्येक 15 मिनटको लागि बिड गर्न पाइन्छ। म 3:15देखि 3:30सम्म यो रेटमा चाहिँ बिजुली बेच्छु भोलि, पर्सि चाहिँ म 4 बजीदेखि 4:15सम्म यो रेटमा बेच्छु भनेर प्रत्येक 15 मिनटको चाहिँ स्लटमा बिजुलीको भाउ तय हुन्छ एक दिन अगाडि।
भाउ कम तलमाथि भइराखेको छ।
भनेपछि हामी त त्यो प्रतिस्पर्धात्मक बजारमा छिरेर जहाँ सबभन्दा बढी फाइदा हुन्छ त्यहाँ बेच्छौँ।
त्यही त, तपाईँहरूले सिधै बेच्न पाए त्यसरी बेच्नुहुन्छ। अहिले पनि प्राधिकरणले किनेर, प्राधिकरणले ऐनमा छैन नि त।
ट्रेडिङ होइन, ट्रेडिङ कम्पनी हुन्छ नि त,
अहिले संशोधनको माग चाहिँ के हो भनेको के
बुझेँ। ऐन बन्नुपर्छ भन्ने कुरामा त विवादै भएन नि,
स्पष्ट हुनु पऱ्यो नि त। ऐनमा यो संशोधन भइदियो भने निजी क्षेत्रले यसरी लाभ लिन सक्छ भन्ने छैन यहाँ।
एक्ज्याक्टली।
होइन? त्यो त हुनै पर्यो नि, नत्र कसरी ट्रेडिङ हुन्छ?
म उहाँको कुरोमा, उहाँ हाम्रो पाण्डेजीको कुरोमा म अलिकति सपोर्ट नै गर्छु तपाईँलाई।
ल,
हेर्नुहोस्, जस्तै जुत्ता कारखाना छ होइन, जुत्ता कारखाना बनिसकेपछि जुत्ता कारखानाले जुत्ता बनाउँछ, त्यसपछि त्यहाँ मेडिएटर एउटा मध्य मेडिएटर गर्ने हुन्छ, होलसेलर हुन्छ, रिटेलर हुन्छ होइन। त्यो स्वतः तयार हुँदै जाने कुरा भयो। हामीले जुत्ता उत्पादन गरिसकेपछि त्यही जुत्ता उत्पादक नै होलसेलर बन्नुपर्छ भन्ने नि छैन, होइन? त्यहाँ अर्को कम्पनी खडा हुनसक्छ, रिटेलर त्यही हुनुपर्छ भन्ने छैन, त्यो अर्को हुनसक्छ। तर अन्ततगत त्यो चेन चाहिँ प्रोडक्सनसँगै मिल्या हुन्छ, कन्जम्सन र प्रोडक्सनको बिचको रिलेसन भने यही हो। त्यसैले प्राइभेट अन्टरप्रेन्योर्सहरूले जुन विद्युत उत्पादन गर्छन् उहाँहरूलाई अहिले इन्करेज नै गरेका छ। प्राइभेटले पनि बेच्न पाउने भनेपछि उहाँहरूले बेच्न सक्नुहुन्छ त्यो आफ्नै च्यानल मार्फत।
तर अहिले त विद्युत ऐनले त्यो अनुमति दिँदैन।
दिँदैन। एक्ज्याक्टली त्यसै,
त्यस कारण विद्युत ऐनमा कस्तो खालको संशोधन भइयो भने चाहिँ निजी क्षेत्रले विद्युत व्यापार गर्नका निमित्त लाभ लिन सक्ला, राष्ट्रिय पुँजीको निर्माण हुन सक्ला, निजी क्षेत्रले लगानी गरेर त्यसको राम्रो होला भन्ने प्रश्न हो क्या यो चाहिँ।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यसैले उहाँहरूले नाफा कमाउनु हो भने जस्तै एउटा विद्युत गृह उहाँले बनाउनु भयो, नाफा आएछ भने उहाँले अर्कोमा लगानी गर्नुहुन्छ नि त। त्यो लगानी गर्दाखेरि देशलाई रोजगारी, राज्यले हेर्ने चाहिँ रोजगारी मात्रै हो है सुशीलजी,
रोजगारी र कर पनि हेर्नु पर्यो नि, कर त वसुल गर्नु पर्यो।
होइन? त्यहाँबाट स्वतः कर आउँछ, जनताले कमाउन थालेपछि पैसा डोनेट गर्न थालिहाल्छ नि, फाल्न थालिहाल्छन् नि, तिमीले गर्दा यार भयो भनेर। यो त राज्य कन्ट्र्याक्ट न हो, राज्यले गर्दा व्यक्तिलाई फाइदा भयो भने व्यक्तिले डोनेट गरिहाल्छ नि तिम्रो लागि, नगर्ने कुरै छैन। हामीले हेर्ने त रोजगारी हो। त्यसैले निजी क्षेत्रले नाफा गर्दाखेरि यहाँ ब्ल्याक मार्केट गर्यो, निजी क्षेत्रले नाफा कमायो, प्रफिट खायो, सरकारले मात्रै चाहिँ जति खायो नि हुन्छ भन्ने जुन उल्टो मानसिकता हामीले तयार गरेका छौँ, पहिला त्यो मानसिकता परिवर्तन गर्नुपर्छ। निजी पनि त्यो नेपाली नै हो, त्यसले पैसा कमाएछ, रोजगारी त्यसैले सिर्जना गर्छ, दुनियाँ विकास भएको त्यसैले हो। राज्यले यहाँ त गभर्मेन्टले रोजगारी सिर्जना गर्नुपर्छ, गभर्मेन्टले कहाँ रोजगारी सिर्जना गर्ने हो र? निजी क्षेत्रले गर्ने हो रोजगारी सिर्जना। इकोनोमी निजी क्षेत्रले गर्ने हो, जिडिपी निजी क्षेत्रको कारणले हुन्छ, इम्प्लोइमेन्ट निजी क्षेत्रले हुन्छ, ट्याक्स निजी क्षेत्रले तिर्ने हो।
अब निजी क्षेत्र सधैँ सबै नेपाली त हुँदैनन् नि, विदेशी पनि हुन्छन्।
विदेशी पनि हुन्छन्, स्वाभाविक हो, किनकि अहिले ढाका टोपी लाउने र कोट लाउनेले मात्र व्यवहार गर्नुपर्छ भन्ने त केही छैन, होइन?
नेपाली भनेको सबै ढाका टोपी लाउने कोट लाउने मात्रै हुन्छन् भन्ने पनि होइन। फेरि सबै वेशभूषा भएका नेपाली हुन् के, बक्खु लाउने पनि हुन्, धोती लाउने पनि हुन्।
होइन, एकदम एक्ज्याक्टली। इन्डियन पनि आउँछ, कुइरे पनि आउला, नेपाली पनि हुन्छन्,
होइन, शङ्का चाहिँ के हो भने अब अहिले जुन हामीले जुन लक्ष्य अथवा जुन सपना पालिरहेका छौँ यो व्यवहारमा रूपान्तरण हुनका निमित्त विद्युत ऐनमा गर्नुपर्ने संशोधनका विषय, अन्तर्राष्ट्रिय अन्तर्देशीय प्रसारण लाइनमा गर्नुपर्ने अहिलेदेखि संवेदनशील ढङ्गबाट लाग्नुपर्ने विषय, जस्तै उहाँले गम्भीर कुरो राख्नुभयो नि त अघि, उत्पादन भइसक्यो, खेर गइराखेको छ, ट्रान्समिसन लाइन बन्दैन, त्यत्रो लगानी भइसकेको छ,
एकदम हो। अनि म तपाईँलाई अर्को कुरा भनौँ,
त्यो गर्ने चाहिँ कसरी हो व्यवहारमा भनेर अघिदेखिको चिन्ता चाहिँ यही नै हो।
होइन, सुन्नुहोस् न, त म तपाईँलाई स्पेसिफिक जवाफ दिन्छु। अब हाम्रा उत्पादन, प्रसारण, वितरण सबैमा समस्या छन्, त्यसलाई ऐनले मात्रै सम्बोधन गर्न सक्छ भन्ने पनि होइन, होइन? कति व्यवहारिक कुरा, तर ऐनमा भयो भने सजिलो। त्यसैले उत्पादनमा हामीलाई अघि हामीले भनेका ढिला सुस्तीदेखि लिएर यी सबै कुराहरूमा ऐनले सजिलो पारिदिनुपर्छ, एउटा कुरा भयो। प्रसारण लाइनमा ऐन प्रष्ट रूपमा मुआब्जा र राइट अफ वे, जुन प्रसारण लाइनको बाटो छ त्यसको अधिकार कसले लिने, कसरी लिने, जसले बनाउने त्यसलाई कसरी त्यो अधिकार प्राप्त हुन्छ, त्यसमा सरकारले एउटा न्यायोचित तरिकाले एउटा नीति ल्याउनुपर्छ। छुट्टै ऐनै ल्याएर भए पनि प्रसारण लाइनको लागि चाहिँ बाटो खुल्ला हुनुपर्छ, नत्र प्रसारण लाइन जहिले पनि एउटा क्रोनिक समस्याको रूपमा हाम्रो देशमा रहन्छ है।
हेर्नुहोस् यो किन क्रोनिक समस्या भयो त प्रसारण लाइन चाहिँ भन्दाखेरि म तपाईँलाई इक्जाम्पल दिन्छु। हामी घर बनाउँछौँ होइन, हामीले घर बनाउँदाखेरि 2 करोडले हाम्रो घर बन्छ भने सरकारले त्यस्तै घर बनाओस् 10 करोड खर्चमा पनि त्यो घर बन्दैन, यो त फ्याक्ट हो है। त्यसैले जति पनि किन्ने पर्चेसिङ र हामी यो काम गर्छौँ कन्स्ट्रक्सनको, त्यो चाहिँ सरकारले गर्नै हुँदैन, सबै त्यो निजीले गर्ने हो। उसले कस्ट इफेक्टिभ हुन्छ हो, किनकि उसको निजी पैसा हो त्यो, होइन? त्यसैले जुन ठाउँमा प्राइभेट सेक्टर आउन चाहँदैन त्यो सेक्टरमा गभर्मेन्टले फुकी फुकी पैसा खर्च गरेर गर्ने हो। यहाँ त अब तपाईँ विद्युत प्राधिकरणमा के छ र? कम्पिटिसन छैन, केही छैन। तपाईँ 10 लाख मूल्य पर्ने सामान 1 करोड भनिदियो भयो, 1 करोड पर्ने 10 करोड भन्ने भयो, इन्फ्लेटेड बिल मजासँग पेस गर्यो, अनि त्यो पैसा सबै उपभोक्तामा चार्ज गर्यो। तपाईँ यसरी पनि देश बन्छ कहीँ?
अनि मोटाउने चाहिँ को हाकिम मोटायो?
हाकिम मोटायो, मन्त्री मोटायो, अनि केही कर्मचारीहरू मोटाए, अनि जनता त जहिले पनि लुखुरे।
सबभन्दा ठुलो वाहवाही त फेरि विद्युत प्राधिकरणकै हाकिमको छ।
यो त अब यसै गरेर प्रचार
उहाँले राम्रो काम पनि त गर्नुभयो नि, लोड सेडिङ हटाएर देखाइदिनु भयो।
अब यसो रहेछ। त्यो पनि के भयो भने तपाईँको डेडिकेटेड र फिडर लाइन भनेर उहाँले जुन बिजुली दिनुभयो नि इन्फ्लेटेड प्राइसमा जुन दिनुभयो नि, त्यो अब तिर्न सक्दैनन् भनेपछि जनताको घरमा आएको हो। अब यिनले उद्योग बन्द गर्नुपर्छ, किनकि अरब भइसक्यो, पैसा तिरेका छैनन् होइन, अब यिनले तिर्न सक्दैनन् भनेर व्यापक रूपमा छलफल भइसकेपछि अब जनताको घरलाई अँध्यारो नपार्ने है। अब त्यो किनकि बिजुली त जनताले त तिर्छन्, अब यता डाइभर्ट गरे हो, नत्र भने कुल मान्छे आउने बित्तिकै एक्कासी कहाँबाट आकाशबाट झरेन होला त बिजुली।
जनताले त तिर्छन् होइन,
बिजुली त त्यो थियो नि होइन, त्यो कहाँ गएको थियो?
तर त्यो गर्न नि त हिम्मत चाहिन्थ्यो नि त होइन।
हो, त्यो चाहिँ नगरिकन सुखै थिएन, त्यो नगरिकन सुख थिएन कुलमानजीहरूलाई, किनभने निजी क्षेत्रले त तिर्न सक्ने स्थिति नै रहन्छ नि। 2 अर्ब, 3 अर्ब, 5 अर्ब, 10 अर्बसम्मको बिजुली चाहिँ बाँकी छ भनिन्छ,
तिर्न सक्ने स्थिति नभए हो र भने नतिरे नि, लोभ गरे नि, तिर्न नसक्ने स्थिति
कसरी तिर्न सक्छ प्रभु? तिर्नै सक्दैन नि।
उपभोग गरेपछि तिर्नु परेन भने उत्पादन गरे पनि छ, बेचे पनि छ, उत्पादन गरेर।
उपभोग गरेपछि तिर्ने, तिर्न त एकदम तपाईँले बोर्डिङ स्कुलले फी राख्छ, जस्तै 10,000 फी राख्यो महिनाको होइन, सक्छ पढाउन कुनै अभिभावकले?
अनि
सक्नेहरू पो त्यहाँ जान्छन् त, नसक्ने अभिभावकलाई पनि लगेर छिराइदिएको छ त्यहाँ, ल तैँले चाहिँ ए तेरो राम्रो हुन्छ भनेर, अनि बिल जाने बेला महिनाको 10-10 हजार गएपछि तिर्न सक्छ? त्यसैले हामीले अब हेर्नुहोस्, यसमा अर्को इकोनोमी जोडिएको छ। यसको इकोनोमी केमा जोडियो भने तपाईँले ट्याक्स विद्युतको पैसा, विद्युत महसुल बढाउने बित्तिकै त्यसको अपरेटिङ कस्ट हाई भयो, इन्भेस्टमेन्ट हाई भयो, हाम्रा सामान महँगा भयो नि त। महँगो सामान अनि मार्केटमा बिक्छ त नेपालीको? कुन चाहिँ बजारसँग प्रतिस्पर्धा गर्छ? नेपालमा जस्तै हकिन्ससँग नेपालमा प्रेसर कुकर बन्दो रहेछ है, बन्छ, नेपालमा पनि प्रेसर कुकर बन्छ है, अनेक किसिमका ट्रेड ब्रान्डका पनि प्रेसर कुकर नेपालमा आउँछन्, तर ती चाहिँ 800, 1000, 1400, 1500मा ती प्रेसर कुकर आउँछन्, तर नेपालमा बन्या चाहिँ 9000, 10,000 पर्दो रहेछ। किन पर्यो त्यो भन्दा यहाँ त दिँदा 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 अपरेटिङ कस्ट हाई छ।
दिँदा भने कसलाई दिँदा?
गभर्मेन्टलाई पैसा दिँदा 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 तपाईँ एक्साइज ड्युटी भन्यो, भन्सार भन्यो, भ्याट भन्यो, अनि नेपाललाई पैसा भन्यो।
भनेपछि स्वदेशी उद्यमीहरू प्रोत्साहित नभएको यो परिस्थिति।
एक्ज्याक्टली
ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। भनेको निजी क्षेत्र उत्साहित यतिखेर यो सम्झौताले
उत्साहित।
उत्साह चाहिँ यो मनको लड्डु घिउसँग खा जस्तो हुने हो कि
अब हेर्नुहोस्, हामीले सकारात्मक सोच्नुपर्छ। अब जहिले पनि नकारात्मक सोचेर हाम्रो होइन, म दिन्छु तपाईँलाई आधार, तर त्योभन्दा अगाडि पहिला हामीले के गर्नु पऱ्यो भने हामी जम्मै कुरामा नकारात्मक चाहिँ के चाहिँ गर्ने त यो देशमा, होइन?
त्यो सोच्ने आधार माग्छौँ हामी चाहिँ, सकारात्मक सोच्ने आधार होइन।
सुन्नुहोस् न, होइन सब होइन, म त्यही भन्दैछु तपाईँलाई, त्यसैले मेरो कुरा भन्दैछु मैले तपाईँलाई, होइन?
हाम्रो नकारात्मक चाहिँ सकारात्मक होस् भन्ने अपेक्षासहित हुन्छ फेरि। हजुर।
हामीसँग अब स्रोत भनेको के हो त यो देशको भन्दाखेरि दुई चारवटा स्रोत होलान्, त्यो हामीले विकास गर्न सकेका छैनौँ। जलविद्युत एउटा स्रोत हो जसले हामीले बजार पाउँछ भन्नेमा हामी आशावादी छौँ। त्यसलाई आजको कल्पनाबाट त्यसलाई चाहिँ रियालिटीमा, वास्तविकतामा परिवर्तन गर्न मैले पहिले भने थुप्रै उत्पादन र बजार बिचमा चाहिँ थुप्रै बाधा अडचन चाहिँ हुन्छ, ती सल्टाउँदै जानुपर्छ। अघि उहाँले भने जस्तो एकै दिन पनि बन्दैन, त्यो आफ्नै हिसाबले चाहिँ बिस्तारै प्रगति पनि हुँदै जान्छ। त्यसैले यसबाट उत्साहित हुनुपर्छ, यो नेपालीहरू नै उत्साहित हुनुपर्ने कुरा हो।
अब उत्साहित हुनुपर्छ। त्यसो भन्दै गर्दा हामीलाई हेर्नुहोस् न, एउटा महत्त्वपूर्ण के हो भने अझै पनि हामीले नेपालमै खपत गर्नका निमित्त पनि धेरै मेगावाट विद्युत उत्पादन गर्नु नै छ है। त्यो भनेको चाहिँ सकेसम्म कम सस्तो मूल्यमा उत्पादन गरेर जनतालाई दिनु छ है।
एक्ज्याक्टली।
त्यसो गर्नका लागि हामी संसारभरिका जुनसुकै ठेकेदार पनि निम्ताएर यहाँ काम गराउन लगाउने र लगानी भित्र्याउनु छ हामीलाई। यदि हामीले भारतीयको मात्रै एकाधिकार यहाँ स्वीकार्दै गयौँ भने हाम्रो उत्पादनै महँगो हुनसक्छ। नेपालीहरूले अहिले पाइरहेको दरमा पनि बिजुली नपाउन सक्ने सम्भावना भविष्यमा हुनसक्छ। त्यो आशंका हामी अहिले देखिरहेका छौँ, हुनसक्छ।
होइन, त्यो मिलेन तपाईँको, तपाईँको कुरा मिलेन।
किन नमिल्ने?
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, भारतीय लगानी
भारतीय लगानीकर्ताको मात्रै आउने, चिनले अहिले उत्पादन गरेका नकिन्ने हुन थाल्यो भने के हुन्छ? शङ्का गर्न किन नमिल्ने?
सुन्नुहोस् न, चिनको लगानीसँग के मतलब होइन, संसारको जहाँ पनि आउन सक्ला।
भारतले किनेन नि त, भारतले किनेन नि त,
सुन्नुहोस् न, संसारभरि जहाँबाट पनि आउन सक्छ उसलाई। चिनमा त किन आउनु, अमेरिका आउला, बेलायत आउला, जो पनि आउला नि, होइन?
भारतले किनिरहेको छैन नि त।
आउला, किन्ला, त्यो भिन्दै कुरा। सुन्नुहोस् न, नेपालीले किन्ला नि, नेपाली नै सुन्नु, नेपालीले नै बनाउनु।
आउला किन्ला भनेर हुन्छ, तथ्यमा आधारित हुनु पर्यो नि।
हामी आजै हामी किन चाहिँ 6 रुपियाँमा दिन सकिरहेको छैनौँ त? किन चाहिँ हामी भारतीय लगानी आएर चाहिँ महँगो हुन्छ भनिरहेको छौँ?
आज हाम्रो 3000 मेगावाट यहाँ 1700 मेगावाटभन्दा बढीको लोड खपत भइरहेको छैन।
हस्,
अहिले बेलुका 6 बजेको टाइममा 1700 1800 मेगावाटभन्दा बढी विद्युत खपत नभइरहेको अवस्थामा अब भारतीय लगानी आएर महँगो हुन्छ भन्ने हो र?
ल हुन्छ, ल यहाँले गरे अपेक्षा जस्तै साँच्चै यो कायापलट होस् मुलुक यो ढङ्गबाट। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल भारतबीच भएको दीर्घकालीन ऊर्जा व्यापार सम्झौताले 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतमा निर्यात गरेर मुलुकले करिब 9 खर्ब वर्षमा 9 खर्बभन्दा बढी रकम आर्जन गर्न सक्छ भन्ने खालको जुन कुराकानी भइरहेको छ, यो विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ विद्युत उद्यमी कुमार पाण्डे र व्यावहारिक अर्थशास्त्री डाक्टर गोपीलाल नौपानेसँग।
नमस्ते।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।